तपाईँ यति स्विट किन हुनुहुन्छ? तपाईँको स्माइल यति राम्रो छ, के खानुहुन्छ तपाईँले यस्तो स्माइल बनाउनुको लागि?
लड्डु खान्छु धेरै।
लड्डु खानुहुन्छ? चारैजनालाई आरबिटी नेपालमा स्वागत छ।
Thank you so much.
Thank you so much.
तपाईँहरूको परिचय चाहे, सर्वप्रथम परिचय दिनुहोस् न तपाईँबाट चाहे।
नमस्ते, म विशाल पासवान।
हजुर।
भर्खरै सम्पन्न भएको रौतहट आइकन र जुन Master and Miss Little Rautahat Icon 2021को यस इभेन्टको कोरियोग्राफर।
ओके, कोरियोग्राफर हुनुहुन्छ। ओके, तपाईँको परिचय पाउँ न।
नमस्ते सबैजनालाई, म आकृति माझी, रौतहट आइकन 2021को ग्रान्ड विनर हो। Thank you.
Okay, grand winner हुनुहुन्छ। ओके, तपाईँबाट चाहे परिचय।
नमस्ते सबैजनालाई, म चाहिँ राशिका कुमारी, भर्खरै सम्पन्न भएको रौतहट आइकनको विनर हो म। Thank you.
Okay, next.
नमस्कार सबैजनालाई, म रोजिना श्रेष्ठ, भर्खरै सम्पन्न भएको रौतहट आइकनको म first runner up. Thank you.
Okay, सर्वप्रथम तपाईँहरू यति राम्रो राम्रो भएर आउनु भएको छ, मेकअप गर्न कति टाइम लाग्यो? तपाईँबाट चाहिँ कति टाइम लाग्यो मेकअप गर्नु?
आधा घन्टा जति।
बाफ्रे, आधा घन्टा। ओके, तपाईँले आफै मेकअप गर्नुभयो कि अरू कसैले गरिदिनु भयो?
मैले चाहिँ आफै गरेको, भर्खर स्कुलबाट आउने बित्तिकै 5 मिनटमै रेडी भएर आयो।
ओ my God, त्यति मेकअप त म पनि गर्नु पर्ला जस्तो, त्यसमा तपाईँबाट केही सिक्नु पर्ला जस्तो लाग्यो है। केही कुराकानी गरौँ न त यो कार्यक्रमकै है। सो एज अ अफिसियल कोरियोग्राफरको रूपमा काम गर्दाखेरि चाहिँ कतिको गाह्रो हुँदो रहेछ? पहिला पनि गर्नुभएको थियो कि यो फर्स्ट टाइम हो तपाईँको?
होइन, मैले चाहिँ थुप्रै इभेन्टमा कोरियोग्राफर गरिसकेँ।
हजुर।
र कोरियोग्राफर गर्दाखेरि चाहिँ बिचबिचमा गाह्रो पनि आउँछ, सजिलो पनि हुन्छ। जस्तै कि नसिक्ने मुभमेन्ट जुन बच्चाहरू हाम्रो Master and Miss Little Icon थियो, त्यसमा बच्चाहरू भइसकेपछि सिकाउन अभियसली गाह्रो नै हुन्छ।
हजुर।
र ठुलोहरूमा पनि चाहिँ गाह्रो त गाह्रो नै हुन्छ, किनभने नयाँ कुरा हुन्छ उनीहरूको लागि। मेरो लागि त सधैँ सिकाइराख्ने हो, तर नयाँ मान्छेलाई नयाँ कुरा सिकाउँदा त अभियसली गाह्रो नै हुन्छ। तर जब सिकिसकेपछि चाहिँ सजिलो र एकदमै रमाइलो पनि हुन्छ।
रमाइलो हुन्छ, माहौल रमाइलो थियो।
एकदम।
ओके सर, कस्तो लाग्छ? कुट्नु त भएको छैन नि सिकाउँदाखेरि?
छैन, कुट्नु भएको छैन।
छैन नि। ओके, कुनै यस्तो ब्युटी पेजेन्टहरूमा पहिला भाग लिनुभएको थियो तपाईँले?
छैन।
It's your first time? सम्भवतः चपुरमा यस्तो खालको प्रोग्राम पहिलोपटक भएको थियो, साँच्चै हो?
साँच्ची।
ओके, तपाईँले चाहिँ कसरी थाहा पाउनुभयो यस्तो खालको प्रोग्राम चपुरमा पनि हुँदैछ भनेर चाहिँ कसरी थाहा पाउनुभयो? अथवा केही एडभर्टाइजमेन्ट आएको थियो कि, अथवा साथीभाइहरूले रिकमेन्ड गर्नुभयो कि, अथवा कसरी थाहा पाउनुभयो यो सोको बारेमा?
उहाँहरूको टिम स्कुलमा आउनुभएको थियो।
ए।
हजुर, अनि
जस कुराकानी भयो, त्यसपछि तपाईँले थाहा पाउनुभयो।
हजुर, अनि आएको।
ओके, राशिकाजीलाई एउटा प्रश्न सोध्न चाहे। एकदमै राम्रै हुनुहुन्छ, सानी पनि हुनुहुन्छ, कति क्लासमा पढ्नुहुन्छ तपाईँ?
म अहिले 10मा हो।
10मा पढ्नुहुन्छ। ओके, भनेपछि यसपालि एसईई दिनुहुन्छ है। यस प्रोग्राममा पार्टिसिपेट भएर के के कुरा सिक्नुभयो तपाईँले?
मैले यो प्रोग्रामबाट धेरै कुरा सिकेको छु, जुन कन्फिडेन्टली सबैको अगाडि बोल्न।
हजुर।
अनि जुन हाम्रो
किन योभन्दा अगाडि पहिला बोल्न सक्नुहुन्न थियो?
मतलब हुन्छ नि, धेरै मान्छेको अगाडि बोलिँदैन थियो, अब धेरै मान्छेहरूको अगाडि फर्स्ट टाइम बोलेको माइकमा।
हजुर।
अनि आफ्नो
ओके, राशिकाजीको एज कति भयो भन्नु मिल्छ?
मेरो 16।
16। Oh my God, sweet 16 हुनुहुन्छ, एकदम स्विट पनि हुनुहुन्छ, स्कुलमा पढ्नुहुन्छ, भर्खरै स्कुल सकेर इन्टरभ्यूको लागि पनि आउनुभएको छ। It's feel so sweet, right? Okay, रोजिनाजीतर्फ आएँ, तपाईँको यो पहिलोपटक हो यो इन्टरभ्यू?
हजुर, होइन, इन्टरभ्यू चाहिँ धेरैचोटि दिइसकेँ, यहाँको चाहिँ फर्स्ट टाइम हो।
हजुर। ओके, भनेपछि तपाईँले यस्ता प्रोग्रामहरूमा चाहिँ धेरैचोटि पार्टिसिपेट हुनु भइसक्यो।
यो प्रोग्रामबाट होइन, म football player हो, लाइक त्यहाँबाट इन्टरभ्यूहरू चाहिँ एकदमै लिइरहेको हुन्छ।
Like okay, oh my God, football player भनेपछि पक्कै पनि स्ट्रङ हुनुहुन्छ उहाँ है। अहिले मैले केही नराम्रो क्वेसन सोधेँ भने उहाँले ठाउँको ठाउँ मलाई ढालिदिनुहुन्छ, त्यो पनि मलाई थाहा छ त्यो कुरा है। ओके, ठिक छ, केही रमाइलो कुरा होइन। सो यस सोमा आएर चाहिँ तपाईँले के कुरा चाहिँ एकदमै बिर्सिनै नसक्ने क्षण चाहिँ के छ यो सोमा?
यहाँ आएर चाहिँ मैले अब धेरै कुरा सिकेँ, लाइक मास फेस गर्ने होइन, अब पर्सनालिटी डेभलपमेन्ट अनि कन्फिडेन्स लेभल, अब मान्छेहरू आउँदा कस्तो व्यवहार गर्ने, कसरी बोल्नेहरू हुन्छ नि, सबै कुरा सिकेँ।
हजुर, सबै कुरा सिक्नुभयो है।
हजुर।
ओके, यदि तपाईँले कुनै कुरा पोइन्ट आउट गर्नुपर्दा भुल्नै नसक्ने क्षण चाहिँ के छ यो सोभरिमा? जति लगभग 1 मन्थको ट्रेनिङहरू प्रोभाइड भएको थियो तपाईँहरूलाई, के चाहिँ छ तपाईँले एकदमै भुल्नै नसक्ने यो इन्सिडेन्ट चाहिँ, कुनै घटनाक्रम हुन्छ नि, सो तपाईँको लाइफमा चाहिँ कुन छ?
कुनै सम्झिनु पर्दाखेरि?
यो सोभरि चाहिँ अस्ति एकचोटि के कुरा चलेको थियो भने अब हामी जान्छौँ लास्ट दिन हो भोलि भनेर अनि सबैजना रुवाबासी भएको थियो कि, अनि कस्तो नरमाइलो लागेको थियो, अनि त्यो एकदम मेमोरेबल भएको थियो कि त्यो।
हजुर। ए, ओके। रुने स्टार्ट गर्ने चाहिँ तपाईँ नै हुनुहुन्थ्यो कि?
होइन, सानोमा बहिनीहरू रोएको थियो, अनि उनीहरूलाई फकाउँदा फकाउँदा मैले पनि मन थाम्नै सकिनँ। अनि
ए, खासमा तपाईँ रुनुको कारण चाहिँ त्यहाँ के थियो भन्नु मिल्छ? हाम्रो दर्शकहरू समक्ष सेयर गर्नु मिल्छ?
यत्रो दिन सँगै बस्यौँ होइन, सँगै अब ट्रेनिङहरू गऱ्यौँ, अभियसली माया त भइहाल्छ नि, एक दिन बस्दा नि कतिको माया लाग्छ, हामी झन् कति दिन हप्तै सँगै बसेर ट्रेनिङ गरेको हो नि त।
ओके।
अनि त्यो दिन चाहिँ के भएको थियो भने सबैजना पार्टिसिपेन्टहरूलाई यहाँ स्टेज अगाडि बोलाउनु भएको थियो, अनि म्यामले सानो गिफ्ट दिनुभएको थियो, अनि गिफ्टहरू दिँदा चाहिँ लाइक अब भोलि फाइनल छ भने अग्लो दिन बेलुकातिर गिफ्टहरू दिनुभएको थियो।
हजुर हजुर।
अनि दिँदा चाहिँ अब हामी गइहाल्छौँ राम्रोसँग बस्नु भनेको थियो कि नै, अनि सबै बहिनीहरू रुन लाग्यो, अनि म बहिनीहरूलाई फकाउँदै थिएँ, अनि सिनियर टोलीहरू पनि पछाडि गयो, सर पनि पछाडि जानुभएको थियो होइन, अनि रुइरहनु भएको रहेछ पछाडि, मलाई थाहा थिएन, अनि पछि म सबैलाई खोज्दै जाँदा पछाडि रुइरहनु भएको रहेछ कि, अनि म पनि फकाउँदा फकाउँदै रोइरहेको थिएँ, कस्तो नरमाइलो लागेको थियो सबैजना रुँदा।
ए, ओके।
अनि
अहिले ठाउँको ठाउँ तपाईँ फेरि रुनु खोज्दै हुनुहुन्छ क्या? त्यस्तै लागिरहेको छ तपाईँको भोइस सुन्दाखेरि।
होइन अलिअलि भन्दा त्यस्तै हुन्छ, अब जाँदै हुनुहुन्छ नि त।
भनेपछि तपाईँको मन एकदम कमलो रहेछ है।
अनि हजुर।
ओके, भनेपछि तपाईँ कता कता माया प्रेमको कुराकानी गरिहालौँ न त, के रिलेसनमा हुनुहुन्छ तपाईँ? हाल भन्नु मिल्छ
छुइनँ, छैन,
कि यो इन्टरभ्यू ड्याडी मम्मीले पनि हेर्नुहुन्छ भनेर तपाईँले त्यो कुरा लुकाउनु भयो कि?
होइन त्यस्तो होइन,
यदि रिलेसनसिपमा हुनुहुन्थ्यो भने तपाईँ भन्नुहुन्थ्यो, खुलेर आउनु सक्नुहुन्थ्यो?
भन्थेँ।
भनेपछि त्यति कन्फिडेन्स छ।
हजुर।
मलाई प्रेम, यदि म कसैसँग प्रेम गर्छु भने त्यो कुरा लुकाउनलाई मलाई कुनै पनि दुविधा छैन भन्न चाहनुभयो?
त्यस्तो केही पनि छैन किन।
ओके, ठिक छ। भनेपछि तपाईँ फुल कन्फिडेन्ट नै हुनुहुन्छ। ओभियसली फुटबल प्लेयर भनिसकेपछि त कता कता अलिकति आँटिलो क्षमता भएको, कन्फिडेन्ट भएको मान्छे नै गनिन्छ। हाम्रो आकृतिजीतर्फ आउँ न त है। ओके, तपाईँ यति स्विट किन हुनुहुन्छ? तपाईँको स्माइल यति राम्रो छ, के खानुहुन्छ तपाईँले यस्तो स्माइल बनाउनुको लागि?
लड्डु खान्छु धेरै।
लड्डु खानुहुन्छ? सम्भवतः लड्डुले नै यो रूप धारण अथवा यो रूप बनाइदिएको हुनसक्छ। ओके, ठिक छ। फेरि हनुमान जस्तो हनुमानको फेस आउला नि फेरि
त्यस्तो धेरै नै खाँदिनँ।
कहिलेकाहीँ जस्ट रमाइलो। ओके, तपाईँतर्फ आएँ है। ट्रेनिङ प्रोभाइड गर्दाखेरि जति हुन त दुईवटा सो भएको छ, एउटै सोमा दुईवटा टाइटल भएको छ। सानो सानो भाइ बहिनीहरूलाई कन्ट्रोल गर्न अथवा सिकाउन कतिको गाह्रो हुँदो रहेछ ठुलोलाई को कम्पेरिजनमा?
ठुलोको कम्पेयरमा त अलिक गाह्रो नै हुन्छ, तर हरेक कुरालाई के हो भन्दाखेरि चाहिँ आफूले कसरी कन्ट्रोल गर्ने, जस्तै उसलाई गाली गरेर होइन कि माया गऱ्यो भने चाहिँ अभियसली बुझ्छ उनीहरूले, चाँडै बुझ्छ माया गरेर।
हजुर।
कति ठाउँमा मैले देखेअनुसार चाहिँ बच्चाहरूलाई नसिक्दाखेरि गाली गर्ने, पनिसमेन्ट दिने यताउति, तर मेरो जुन क्लास हुन्छ त्यसमा चाहिँ बच्चाहरूलाई गाली गर्ने होइन, हप्काउने होइन कि उनीहरूलाई चाहिँ कसरी हुन्छ माया गरेर सिक्ने।
ओके, भनेपछि उहाँहरूलाई जति हामीले माया गर्न सक्यौँ त्यति नै उहाँहरू हामीप्रति प्रभावित हुन्छ भनौँ न, त्यही भन्न खोज्नुभयो, त्यो कुरा सिक्नुभयो।
हजुर हजुर हजुर
यदि तपाईँलाई मैले यदि एउटा प्रश्न राखेँ, जस्तो यो सोबाट के सिक्नुभयो एज अ तपाईँ कोरियोग्राफर भनेर हामीले प्रश्न राख्दाखेरि चाहिँ यो मुख्यतया हुन्छ के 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 गर्न सकिन्छ?
हजुर।
यही हो?
यस।
यस, ओके, ठिक छ। तपाईँको पर्सनालिटीमा चाहिँ के चेन्ज आयो? जस्तो भनौँ न यो सो हुन्छ नि, यो सोमा एज अ कोरियोग्राफरको रूपमा काम गर्दाखेरि चाहिँ पर्सनालिटीमा आफूले आफूले चाहिँ के चेन्ज पाउनुभयो?
यसमा चाहिँ मैले के चेन्ज पाएँ भनेदेखि हामी जुन ठाउँमा छौँ, जस्तो अवस्थामा छौँ, त्यो ठाउँमा त्यो समयमा चाहिँ ढल्न सक्नुपर्छ, समयअनुसार हिँड्न सक्नुपर्छ, त्यहाँको माहौल कस्तो छ भनेर।
परिस्थिति र समय अनुसार चाहिँ आफूलाई पनि परिवर्तित गर्दै अगाडि बढ्नुपर्छ, चेन्ज गर्दै लानुपर्छ भन्नुभयो।
हजुर हजुर हजुर।
ओके, एकदमै रमाइलो कुराकानी भयो, एकदमै मेसेजेबल इन्सिडेन्टहरू रहेछ। तपाईँलाई चाहिँ अब तपाईँ आए, म त राम्रै भइसकेपछि आँखा त्यतै जाँदो रहेछ है, अलि त नलिदिनु होला, केही रमाइलोको लागि हो। सो तपाईँको मिल्ने साथी को थियो जस्तो सोभरिमा कोही सम्झिनु पर्दाखेरि मिल्ने साथी?
पौडेल, प्रकृति पौडेल।
ओके, उहाँ चाहिँ तपाईँलाई फ्रेन्डली लाग्थ्यो?
हजुर।
उहाँले तपाईँलाई के कुरामा हेल्प गर्नुभयो र तपाईँ उहाँदेखि एकदमै प्रभावित हुनुभयो?
स्कुलबाट आउने बेला सँगै आउँथ्यौँ।
ए, सँगै आउनुहुन्थ्यो है,
हजुर, सँगै आउँथ्यौँ। त्यहाँबाट ट्रेनिङमा पनि सँगै आउँथ्यौँ। खुट्टा उ भएको थियो ट्रेनिङमा।
हरेक कुरामा उहाँले हेल्प गर्नुभयो। अब के फ्यामिलीको कुराकानी गरिहालौँ न त है। सो तपाईँको फ्यामिलीमा को को हुनुहुन्छ, के के गर्नुहुन्छ?
मेरो फ्यामिलीमा बाबा, मम्मी, दादा अनि म छु।
ओके, तपाईँ कतिमा पढ्नुहुन्छ?
सेभेनमा।
सेभेनमा पढ्नुहुन्छ? सेभेनमा पढ्नुहुन्छ भनेपछि धेरै सानो हुनुहुँदो रहेछ त।
हजुर।
ओ my God, I thought अब एससी प्लस भइसकेको जस्तो लागिरहेको थियो।
होइन, सेभेनमै पढ्छु।
यति सानो हुनुहुन्छ?
हजुर।
ओके, ठिक छ, पढ्नुपर्छ, पढाइलाई कन्टिन्यू लानु होला। कसैको दबाबमा कसैले केही भन्यो भन्दैमा पढाइ नछोड्नु होला, हाम्रो त्यो सुझाव रहेको छ तपाईँलाई। तपाईँतर्फ आएँ, तपाईँको फ्यामिलीमा को को हुनुहुन्छ?
मेरो फ्यामिलीमा मम्मी, बाबा, दिदी, म।
दिदी, तपाईँ। ओके, माया गर्नुहुन्छ
एकदमै।
कि दिदीलाई माया गर्नुहुन्छ?
म दिदीलाई माया
कि घरकी रानी हो तपाईँ? सानो भनेर त रानी भन्छ नि त
घरकै कान्छी रानी भइहालिन्छ नि।
है। ओके, हाम्रो रोजिना होइन?
हजुर।
ओके, तपाईँको फ्यामिलीमा को को हुनुहुन्छ?
मामु, म, दिदी अनि भाइ।
भाइ।
हजुर।
ओके, ठिक छ। तपाईँले एउटा प्रश्न राख्न चाहे, जीवनमा के महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ, पैसा अथवा फेम?
मलाई चाहिँ फेम।
फेम महत्त्वपूर्ण हो जस्तो लाग्छ, किन?
हजुर, किनकि पैसा भनेको आज छ भोलि छैन जस्तो हुन्छ। अब हामीले नाम कमायौँ भने होइन, अब चिन्नुहुन्छ नि त कति ठाउँमा जाँदाखेरि, अनि त्यही भएर मलाई चाहिँ फेमै ठुलो लाग्छ।
ओके, हामी तिनैजना रौतहटबाटै प्रतिनिधित्व गर्नुहुन्छ कि अरू जिल्लाबाट हो तपाईँहरू?
यहीँबाट हो।
रौतहटबाटै।
यहीँ चौपुरमै बस्नुहुन्छ?
हजुर।
ओके, यहीँको बासिन्दा, लोकल। हामी त बाहिर बोलेर पऱ्यौँ है। ओके, ठिक छ। कस्तो लागिरहेछ सर्वप्रथम यसरी विनर हुँदाखेरि, टाइटल जित्दाखेरि कस्तो लागिरहेछ? तपाईँले कस्तो महसुस गर्दै हुनुहुन्छ? हुन त अहिले चाहिँ तत्काल अलिकति नर्भस हुनुहुन्छ होला, तर कस्तो फिल गर्दै हुनुहुन्छ भित्रदेखि, कस्तो फिल भइरहेछ?
एकदमै राम्रो फिल आइरहेको भित्रबाट।
खुसी लागिरहेछ?
हजुर, धेरै खुसी।
How about you?
मलाई नि एकदमै खुसी लागिरहेछ।
त्यही भएर के अरे फेसमा मुस्कान आएको आइछ अघिदेखि, मैले नोटिस गरिरहेको छु, सानो भए पनि मुस्कान चाहिँ दिन्छन् कि। ओके, हाम्रो रोजिनाजीलाई कस्तो लागिरहेछ?
मलाई पनि एकदमै ह्याप्पी फिल भइरहेको छ।
ह्याप्पी फिल भइरहेछ।
हजुर।
ओके, रौतहटबाटै हुनुहुन्छ तपाईँहरू, तपाईँहरूलाई बढी प्रश्न राख्न चाहेँ है। रौतहट कुन जिल्लामा पर्छ थाहा छ नि? रौतहट त रौतहट आफैमा जिल्ला हो, कुन प्रदेशमा पर्छ तपाईँलाई यो प्रश्न?
दुई। दुई।
दुई नम्बर प्रदेशमा।
हजुर।
ओके ओके, केही रमाइलो कुराकानी थियो, केही फनी क्वेसन्सहरू पनि थियो। के कुराकानी गरौँ कम्पनीको होइन? एज तपाईँ त एज अ कम्पनीबाटै प्रतिनिधित्व गर्नुहुन्छ, एज अ अफिसियल कोरियोग्राफरै हुनुहुन्छ, कति लिनुहुन्छ चार्ज? त्यो सोध्न चाहिहालेँ।
त्यो चाहिँ अलिकति मेरो पर्सनल कुरो हो, त्यो चाहिँ अलिकति प्राइभेसीमै राखौँ, नखुलाउँ होला सायद।
नेपालमा कोरियोग्राफी गरेर जीविकोपार्जन गर्न सकिन्छ जस्तो लाग्छ?
अब सबै कुरोको आफ्नो आफ्नो एउटा ठाउँ छ, जुन चाहिँ अब त्यसलाई कसरी लैजाने भन्ने कुरो हो। अब आफ्नो बेस्ट दियो भने चाहिँ ठाउँ ठाउँ अनुसारमा अब आउँछ अपर्च्युनिटी, नआउने होइन, आउने हो। तर त्यो आफ्नो कामबाट चाहिँ अरूलाई प्रभावित बनाउन सक्नुपर्छ भन्ने चाहिँ अभियसली छ नै।
ओके, तपाईँले कोरियोग्राफी मात्रै गर्नुहुन्छ कि अरू केही व्यवसाय अथवा केही काममा इन्भल्भ हुनुहुन्छ?
कोरियोग्राफीको साथसाथै म अरू कुरामा पनि इन्भल्भ छु।
लाइक?
जस्तै एक्टिङ क्लासहरूमा पनि दिन्छु म एक्टिङ क्लासहरू। अब
भनेपछि भविष्यमा गएर के फिल्म बन्ने, के अरे हिरो बन्ने लक्ष्य त होइन नि?
लक्ष्य त्यस्तै अब मेरो नेक्स्ट एउटा मुभी चाहिँ आउँदैछ चाँडै नै तपाईँहरूमा।
ओके, भनेपछि तपाईँ ग्ल्यामर फिल्ड, यो फिल्म इन्डस्ट्री अथवा यो फिल्मको दुनियाँ, रमाइलोको दुनियाँ, इन्टरटेनमेन्टको दुनियाँमा इन्ट्रेस्ट हुनुहुन्छ?
हजुर, एकदमै इन्ट्रेस्टेड छु,
रमाइलो लाग्छ यो फिल्ड?
एकदमै रमाइलो।
अवसर पाएमा म छिरिहाल्छु।
छिरी नै हाल्छु कि होइन, म छिरी नै सकेको छु।
ओके, म आफूमा आफूमा क्यापेबल छु जस्तो लाग्छ?
यस्तो मान्छे नमरुन्जेल चाहिँ केही न केही कुराहरू सिकिरहेको नै हुन्छ। सो म यो कुरालाई चाहिँ भन्दिनँ म एकदमै क्यापेबल छु भनेर। अहिले पनि म सिक्ने चरणमा छु, तर जति छु त्यति चाहिँ आफूलाई पुरै त्यो ठाउँमा पुगेको छु भनेर मान्दिनँ।
ओके।
तर पनि अहिलेको सिचुएसन अनुसार चाहिँ म मान्छु र भोलिको दिनमा पनि म केही कुराहरू सिक्दै जान्छु भन्ने कुरा चाहिँ म भित्र त्यो छ।
ओके, कोडा अर्थात् यो किङ अफ डान्स एकाडेमी, यसले के कुरा दियो जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ एउटा राम्रो प्लेटफर्म दिनुभयो, जुन चाहिँ मैले सोचेको पनि थिएन रौतहटमा आएर यस्तो मैले मेरो विनरहरू जुन चाहिँ मैले एउटा चुज गरेर एउटा राम्रो प्लेटफर्ममा पुगाउँछु। किनभने कोडाले आज मलाई न तोकेको भए चाहिँ म यो रौतहटमा आएर चाहिँ यसरी आफू अफिसियल कोरियोग्राफर एज एउटा एक्टर भनेर चाहिँ चिनाउने ठाउँ पाउँदैन थियो होला सायद। म भनेको कुनै एउटा आफ्नो रुमभित्र नै बसिरहेको नै हुन्थेँ।
ओके,
तर उहाँ जुन हाम्रो कोडा इन्टरटेनमेन्ट हुनुहुन्छ, उहाँले गर्दाखेरि चाहिँ आज यो प्लेटफर्ममा म छु र मेरो विनरहरू पनि छ।
हजुर। ओके, यस्ता खालका सोहरू चाहिँ मुख्यतया मुख्य सहरहरू जस्तो काठमाडौँ, पोखरा, बुटवल जस्ता सहरमा चाहिँ म्याक्सिमम् हुने गर्छन्। जस्तो चपुर जस्तो अलिकति अनडेभलप भनौँ न, त्यति विकसित भइसकेको छैन, यस्ता ठाउँमा चाहिँ कमै हुन्छन् अथवा यहाँ भएको पनि थिएन रहेछ।
हजुर हजुर।
सो पहिलोपटक भएको हुँदाखेरि चाहिँ तपाईँले कस्तो एक्सपिरियन्स लिनुभयो कार्यक्रम गर्दाखेरि भनौँ न?
यस्तो अब अरू ठाउँमा गराउँदाखेरि के हुन्छ भन्दा तपाईँले जस्तै भन्नुभयो बुटवल, पोखरा, काठमाडौँ, जस्तै कि हाम्रो पूर्वमा धरान पनि छ, विराटनगर छ, त्यस्तो ठाउँहरूमा चाहिँ यो मोडलिङ भनेको के हो, ब्युटी प्याजेन्ट भनेको के हो भन्ने कुरा चाहिँ राम्रोसँग थाहा छ। तर जुन जुन जिल्लामा अहिले भएको छैन त्यो जिल्लाहरूमा चाहिँ बुझाउन अलिकति गाह्रो नै हुन्छ सुरु सुरुमा। तर यस्तो कामहरू गर्दाखेरि नबुझेको ठाउँहरूमा च्यालेन्जिङ आउँछ, तर हामीले भनेको त्यसलाई एक्सेप्ट गरेर अघि बढ्नुपर्ने हुन्छ, बुझाउन सक्ने हुनुपर्छ र बुझाउन पनि सक्नुपर्छ।
हजुर,
सो
ठिक छ। ओके, आकृतिजीलाई एउटा प्रश्न राख्न चाहेँ। तपाईँले चाहिँ खासमा यो कडा भन्ने यो जुन कडा प्रेजेन्स, यो miss master and miss Rautahat icon चाहिँ कसरी थाहा पाउनुभयो तपाईँले चाहिँ?
उहाँहरूको टिम हाम्रो स्कुलमा आउनुभएको थियो र उहाँहरूले कोडाको बारेमा के भन्नुभयो अनि सुनेर।
हजुर, सुनेर त्यसपछि थाहा पाउनुभयो। ओके, ठिक छ। तपाईँतर्फ आएँ। पहिलोपटक चपुरमा यस्तो खालको प्रोग्राम हुँदाखेरि चाहिँ तपाईँले कस्तो कुराको एक्सपेक्ट गर्नुभएको थियो, कस्तो कुराको अपेक्षा गर्नुभएको थियो
मैले यो रौतहट आइकनको सुरु सुरुमा मैले चाहिँ आफूमा भएको ट्यालेन्ट एउटा राम्रो ठाउँमा देखाउन पाएँ, त्यही भएको थियो।
सुरु सुरुमा? हजुर, जस्तो अब चपुरमा पनि यस्तो ब्युटी पेजेन्ट हुँदैछ, यसबाट चाहिँ हुँदैछ है भनेर कसैले भन्दाखेरि मैले चाहिँ के कुरा सिक्छु जस्तो लागिरहेको थियो? यदि म त्यो ब्युटी पेजेन्टमा पार्टिसिपेट भयो भने अथवा कम्पिटिट गरेँ भने चाहिँ मैले के के कुरा सिक्छु होला जस्तो लागिरहेको थियो तपाईँलाई?
मैले धेरै कुरा सिक्छु होला जस्तो लागिरहेको थियो। जुन अब एउटा गर्ल्स भएर गर्ल्स तरिकाले हिँड्न बस्न, कस्तो ड्रेसमा कसरी बस्नुपर्छ, त्यस्तो कुराहरू चाहिँ एकदमै आफ्नो कन्फिडेन्स लेभल, आफ्नो पर्सनालिटी ग्रोथहरू चाहिँ धेरै कुरा
नेपाली समाजमा हेर्ने हो भने त जस्तो लेडिजहरूलाई अलिकति छोटो लुगा लाउने बित्तिकै नेगेटिभ दृष्टिकोणबाट हेरिन्छ, फ्यामिलीबाट पनि त्यति सपोर्ट पाइँदैन। जस्तो अब ब्युटी पेजेन्टमा अलिकति छोटो लुगा लाउनु पर्दा अथवा यो ग्ल्यामर फिल्डमा त ओभियसली फोटोसुटहरू गर्दाखेरि सम्भवतः केही कन्टेन्टहरूमा चाहिँ फोटोसुटहरूमा अथवा कन्टेन्टहरूमा चाहिँ अलिकति छोटो लुगाहरू लाउनु पर्ने हुन्छ। सो यस्तो कुराहरूलाई यो अनएजुकेटेड सोसाइटी अथवा यो अलिकति अशिक्षित सोसाइटीमा चाहिँ कसरी घुलमिल गर्न अथवा त्यसलाई एडजस्ट गर्न सक्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई? गाह्रो छैन त यो सोसाइटीमा?
गाह्रै छ। झन् यो रौतहट तराईमा भयो, यस्तो कुरामा धेरै गाह्रो छ, यो छोटो ड्रेस लाउन हुँदैन यस्तो भन्नमा। तर पनि हाम्रो यो
फ्यामिलीले चाहिँ के भन्नुहुन्छ तपाईँले त्यस्तो लुगा लाउनु भयो भने?
फ्यामिलीले, मेरो फ्यामिलीले त्यस्तो केही पनि भन्नुहुन्न। अब मलाई जे गर्न मन छ त्यही सपोर्ट गर्नुहुन्छ हरेक कुरामा, हरेक सिचुएसनमा।
भनेपछि फ्यामिलीबाट चाहिँ फुल सपोर्ट छ। यदि त्यस्तो कुनै फोटोसुटहरू अथवा कुनै काम आयो भने त्यसमा किन छोटो लुगा नै किन नहोस् ड्याडी मम्मीले पठाउनुहुन्छ? स्योर हो? ग्ल्यामर फिल्ड भनेको त त्यही हो नि, थाहा छ नि। ओके, ठिक छ। हाम्रो रोजिनाजी, तपाईँ चाहिँ मलाई प्रश्न सोधेन भनेर रिसाउनु भएको हो कि क्या हो?
हजुर।
पुरा सिरियस भएर बस्नु भएको छ कि लभ ट्रेजेडी परेछ भन्नु?
होइन,
अघि त मैले सोधिहालेँ तर छैन भन्नुभयो, कि भित्रभित्रै केही पलाइरहेछ कि मदेखि रिस उठेको छ?
छैन छैन
छैन नि? केही दुखेसो छ भने भन्नु होला है, दर्शकहरू पनि हेर्दै हुनुहुन्छ।
छैन।
छैन नि? ओके, लगभग हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यसम्म आएका छौँ है। जाँदा जाँदै तपाईँहरूलाई म सोद्धा त धेरै प्रश्नहरू थिए, तर पनि मैले केही कार्यक्रमलाई छुटाउन चाहेँ, किनभने हामी धेरैजना छौँ, धेरैजनालाई एउटा एउटा क्वेसन सोद्धाखेरि र एन्सर भन्दाखेरि पनि लङ भइसक्छ। सो जाँदा जाँदै तपाईँलाई मनमा लागेको कुराहरू, तपाईँले भन्न चाहनुभएको कुराहरू, जुन चाहिँ मैले आफ्नो लाइफमा पाएको कुराहरू केही छ भने अथवा केही कुरा यो कोडालाई पनि दिनु छ भने अथवा यो अर्गनाइजरलाई दिनु छ भने पनि तपाईँले भन्न सक्नुहुन्छ। लास्ट मेसेज के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल म चाहिँ कोडा thanks भन्न चाहन्छु होइन, किनकि उहाँहरू यहाँ आएर यत्रो प्रोग्राम अर्गनाइज गरेर हामीलाई जुन सपोर्ट गर्नुभयो, सक्छौ भन्ने जस्तो हौसला दिनुभयो, त्यसमा चाहिँ म एकदमै thank you भन्न चाहन्छु होइन। अनि सरहरू पनि जुन अब म एज अ फुटबल प्लेयर मलाई यस्तोमा इन्ट्रेस्ट त त्यति थिएन, म एज अ ममको थ्रुबाट आएको हो यहाँनिर है। अनि यहाँ आएपछि चाहिँ मैले लाइक गर्ल्सहरू कसरी के गर्ने भनेर यहीँ आएर सिकेको कि। इभन मलाई हिल जुत्तामा पनि एकदम अनकम्फर्टेबल हुन्थ्यो कि बस्नलाई, यहीँ आएर सिकेको सबै कुरा।
हजुर, भनेपछि तपाईँले धेरै कुरा सिक्नुभयो रहेछ त।
हजुर,
अब गएर तपाईँ फुटबल प्लेयर बन्नुहुन्छ कि मोडलिङ फिल्डमा गएर एक्ट्रेस बन्नु चाहनुहुन्छ?
म फुटबलमै ध्यान दिन्छु, त्यही लाइनमा जान्छु।
ओके, यसले चाहिँ जस्ट कन्फिडेन्ट लेभल बढाउनको लागि चाहिँ यस सोमा आउनुभयो, त्यो भन्न चाहनुभयो?
हजुर,
ओके, त्यही भन्न चाहनुहुन्छ? अरू के छ भने राख्नु होला?
त्यस्तो केही छैन, त्यही हो।
ओके, हाम्रो ma'am, do want to say something at last? के मेसेज दिन चाहनुहुन्छ?
कोडालाई thank you भन्न चाहन्छु।
मलाई चाहिँ thank you नभन्नु। अनि कोरियोग्राफर सर, अनि उहाँलाई, अनि उहाँलाई, अनि फ्यामिलीलाई, अनि साथीलाई।
हजुरलाई पनि thank you भन्न चाहन्छु। सबैजनालाई, अर्गनाइजर सबैजनालाई, फ्यामिलीलाई।
ओके, एक मुष्टमा भनिदिनुहोस् न।
हजुर, म सबैजनालाई thank you भन्न चाहन्छु। मेरो फ्यामिली, फ्रेन्ड्स, कोडा अर्गनाइज, कोडाको कम्पनी अर्गनाइजर, सबै सर म्यामहरू, तपाईँहरू जुन मिडियामा यसरी बोल्न दिनुभयो, सबैजनालाई thank you so much.
Okay okay, welcome so much. Okay, तपाईँ के भन्न चाहनुहुन्छ?
म कोडाको टिमहरूलाई धन्यवाद भन्न चाहन्छु। यदि उहाँहरू नआउनु भए भए हामी
यो प्रोग्राम सक्सेस हुन्न थियो, म पनि आउँदैन थिएँ, म पनि विनर हुन्न थिएँ, होइन त म्याम? त्यही भन्न खोज्नुभयो। ओके, ठिक छ। ओके, एट लास्ट के भन्न चाहनुहुन्छ, के मेसेज थ्रो गर्न चाहनुहुन्छ?
सर्वप्रथम हाम्रो कोडा टिमलाई चाहिँ thank you so much भन्न चाहन्छु, जुन चाहिँ हाम्रो रौतहटमा आएर चाहिँ यो रौतहट आइकन अर्गनाइज गरिदिनु भयो। र त्यसै गरी हाम्रो आरबिटी च्यानललाई पनि thank you so much भन्न चाहन्छु, जुन चाहिँ हाम्रो विनरहरूको बारेमा र हाम्रो यो प्याजेन्टको बारेमा चाहिँ उहाँहरूको इन्टरभ्यू लिई उहाँहरूको एउटा प्लेटफर्म दिइराख्नु भएको छ। र त्यसै गरी म यो रौतहट चन्द्रपुर जुनमा चन्द्रपुरमा चाहिँ अर्गनाइज भएको थियो, यो चन्द्रपुरको हाम्रो जति पनि दर्शकवृन्दहरू हुनुहुन्छ उहाँहरूलाई पनि म thank you so much भन्छु, किनभने कुनै पनि प्रोग्राम गराउँदा स्थानीय बासिन्दाहरूको सपोर्ट बिना हामीले केही पनि गराउन सक्दैनौँ र उहाँहरूको सपोर्ट र मायाले गर्दा जुन हाम्रो प्यारेन्ट्सहरू हुनुहुन्थ्यो उहाँहरूको मायाले गर्दा पनि पक्कै पनि हामी यहाँसम्म पुगेको छौँ।
हजुर।
सो फेरि पनि सबैजनालाई एकदमै धन्यवाद भन्न चाहन्छु।
ओके, चारैजनालाई thank you so much. Okay, पक्कै पनि एकदमै रमाइलो कुराकानी भयो चारैजनासँग। पहिलोपटक चपुर अथवा चन्द्रपुर, अहिले भर्खरै नयाँ नगरपालिका होइन त?
हजुर।
ओके, रौतहटमा रहेको छ। यहाँ मेरो पनि पहिलो भ्रमण रहेको छ र यहाँको बासिन्दाहरूसँग, यहाँको स्थानीयहरूसँग घुलमिल गर्दाखेरि एकदमै रमाइलो लाग्यो। नयाँ इन्भाइरोमेन्टमा, नयाँ माहौलमा घुलमिल गर्दाखेरि नयाँ किसिमको माहौल सिर्जना भएको थियो। सो मलाई पनि रमाइलो फिल भयो, कुराकानी गर्दाखेरि पनि रमाइलो भयो। हुन त चपुर अलिकति अनडेभलप, काठमाडौँको दाँजोमा अथवा सहरको दाँजोमा अलिकति अनडेभलप ठाउँ नै रहेको छ, तर पनि यहाँको मान्छेहरू, यहाँको स्थानीयहरू एकदमै हर्षित र एकदमै उत्साहित। किन पनि भन्दाखेरि उहाँहरूको छोराछोरीहरूलाई यस्तो सोहरूमा पार्टिसिपेट गराउँदाखेरि उहाँहरूले पनि सोच्नुभयो कि आफ्नो छोराछोरीहरूले पनि अथवा नाना नानीहरूले केही प्लेटफर्म अथवा केही कुरा चाहिँ पक्कै पनि सोबाट सिकेर जान्छन् है भनेर यस्ता सोहरूमा पार्टिसिपेट गराउनु भयो। So thank you so much, तपाईँहरूले यसरी आफ्नो अमूल्य समय हुँदाहुँदै पनि सोमा पार्टिसिपेट गराएर आफ्नो नाना नानीहरूलाई एउटा सिक्ने अवसर प्रदान गर्नुभयो, त्यसको लागि thank you so much प्यारेन्ट्सहरूको लागि पनि र सम्पूर्ण हाम्रो चपुर अथवा चन्द्रपुर नगरपालिकाको सबै स्थानीयहरूलाई पनि thank you so much भन्न चाहेँ। र तिनैजना हाम्रो विनर हुनुहुन्छ, ग्रान्ड विनर हुनुहुन्छ र रनर अप हुनुहुन्छ, उहाँलाई पनि thank you so much. र हाम्रो कोरियोग्राफर र सम्पूर्ण कोडा टिमलाई पनि thank you so much भन्न चाहेँ। यति बेरसम्म हेरेर साथ दिनुभयो, हाम्रो आरबिटी नेपाललाई माया गरिदिनु होला। आज के कस्तो लाग्यो प्लिज एउटा कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया जनाउन नबिर्सिनु होला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने please do subscribe. Bye bye गरिदिनुहोस्।
Bye bye.